नमस्कार, चितवनबाट श्यामराज पाण्डे। यहाँहरू इपिएस किताब लगातार पढिरहनु भएको छ, धन्यवाद छ। आज हाम्रो इसिप सागवा 24 नम्बर पाठको सेवा 2 डायलग 2 बाट सुरु छ। ल, यहाँहरूले लगातार हेरिदिनु भएको छ, धन्यवाद छ। आजको डायलग हेरौँ है त, कस्तो रहेछ पहिला डायलग हेरौँ। मैले यहाँहरूलाई अघिल्लो पटक पनि भनेको थिएँ, यसमा यो थोरै अप्ठ्यारो खालको पढाइ छ, यसले हामीलाई समय पनि बढी लिन्छ र अलि अप्ठ्यारो छ। त्यसलाई म अलि ठुलो बनाउँछु है त, यसलाई दुई पटक गरेर पढ्नुपर्ने हुन्छ। ल, यसमा रियान र थुवानको डायलग रहेछ। थुवानसी हदी खाता भयो, कहाँ खाता भयो, गएर आउनुहुन्छ अरे। यो चाहिँ नियमको हिसाबले चाहिँ यो प्रेजेन्ट टेन्स हो, प्रेजेन्ट टेन्स, तर अर्थ चाहिँ पास्ट टेन्स हो। गएर आउनु भनेपछि पास्ट टेन्स भयो। खाता वासयो बनाएको भए फेरि के हुन्थ्यो, पास्ट टेन्स हुन्थ्यो। जेसुकै होस्, हामीलाई टेन्सको मतलब भएन यसमा। कहाँ गएर आउनुभयो, आउनुहुन्छ अरे। छादुङ छा भनेको कार, छादुङ भनेको अटो भनेको, छा भनेको कार, अटो कार भन्नाले गाडी, कारलाई छङ्बी, छङ्बी भनेको रिपेयर, छङ्बी भनेको रिपेयर, छङ्बिसा भन्यो भनेदेखि रिपेयर गर्ने मान्छे है, यसलाई किसुल्चा पनि भन्छ, छङ्बी। अनि छाङबी भनेछ भने, छाङबी भन्यो भनेदेखि त्यति बेला यसको मिनिङ हुन्छ मेसिन भन्ने हुन्छ है, मेसिन। खेउकुल तालिमलाई फात्को वासयो पाएर आए, खेउको सिनोनिम पनि छ, हामी थोरै अगाडि पढौँला। नाजुङे पछि, नाजुङे भनेको पछि, थोरै पछि भन्न पर्यो भने इत्तागा हुन्थ्यो, धेरै पछि भन्न परेको भए मिरे भन्ने हुन्थ्यो, मिरे भनेको भविष्य भन्ने हुन्थ्यो, धेरै पछि भन्न पाएको भए है। नाजुङे खोयाङे, खोयाङ भनेको मदरल्यान्ड गाउँमा थोरा खास फर्केर इरुल खुहाल्ते काम खोज्दा, खुहादा भनेको खोज्नु, छात्ता भनेको खोज्नु। ल हेर्नुहोस् है त, यसलाई हामीले खुहादा र छात्ताको फरक हेरौँ है त। खुहादा र छात्ताको फरक के, त्यसको दुईटाको फरक राम्रोसँग हेर्नुहोस्। खुहादा भनेको चाहिँ न्यू कुरा, न्यू कुरा, यसमा नयाँ कुरा सर्च गरिन्छ। छात्ता भन्यो भने ओल्ड, पुरानो कुरा, ओल्ड कुरा, पुरानो कुरा हुन्छ। अथवा यसलाई अर्को भाषामा त्यही कुरा भन्न सकिन्छ, त्यही कुरा, आफूलाई जुन चाहिएको त्यही कुरा, पहिलेकै कुरा, यसलाई छात्ता भन्छ। खुवादा भने नयाँ कुरा। जस्तै अब तपाईँहरूको पर्स हराएको छ, घरको खाँगाजी हरायो, खोज्न पर्यो भने छात्ता भयो। फेरि तपाईँलाई नयाँ कुकुर चाहियो होइन, नयाँ खाँगाजी कुकुरको छाउरो चाहियो, अथवा तपाईँ नयाँ घर किन्न पर्यो अथवा नयाँ घर भाडामा चाहियो घर भने त्यति बेला खुवादा हुन्छ। यसलाई त्यति थोरै फरक छ, यसलाई यसो हेरिराख्नु होला। अब फेरि छात्ता भनेको फेरि खोज्नु मात्र नभइकन भेट्टाउनु भन्ने पनि अर्थ हुन्छ। ल, खोयाङे थोरा खास गाउँमा फर्केर इरुखु हाल्ते खोज्दा। ल हेर्नुहोस्, यो भनेपछि गाउँमा गएर काम खोज्दाखेरि त उसले पुरानो काम त खोज्ने होइन नि त, नयाँ काम खोज्ने हो नि त। त्यही भएर गाउँमा गएर काम खोज्दा थोम भनेको सहयोग, थोइम भनेको सहयोग। थोइलकत खाथा छ होला जस्तो भएर, थोइलकत खाथा छ होला जस्तो भएर। अहिले यसलाई हामी ग्रामर यस्तो शब्दलाई हेरौँला। छदो म पनि, खु सुअब, सुअब भनेको पढाइ, थुतको सिपुन्दे सुअब थुत्का भनेको थुत्ता भनेको पढाइ सुन्नु, सिपुन्दे मन थियो, चाहना थियो, खु सुअबुन थियो, त्यो पढाइ कस्तो हुन्छ। छिगुम हानन इलगुवा अहिले गरिरहेको काम र छिगुम हानन इल, अब नुन आयो भने के हुन्छ अरे, यो नुनले प्रेजेन्ट टेन्स बनाउँछ। त्यही भएर छिगुम भन्ने यहाँ छँदा पनि छ। छिगुम हानन इलगुवा अहिलेको काम र पिछिथेस उस्तै भएर, यसको सिनोनिम हेरौँ, यसलाई खाथा पनि भन्छ होइन, तोकाथा पनि भन्छ, तोकाथा पनि भन्छ, माछानगाजी पनि भन्यो, थोङ्गिल पनि भन्छ। ल अब चिगम हानन इलगुवा फिसुथेस उस्तै भएर इएहागी सुयो, इएहादा भनेको कुरा बुझ्नु, सुइवयो भनेको सजिलो छ, कुरा बुझ्नलाई सजिलो छ, इजी छ अरे है त। ल अरू पनि यहाँ केही छ कि हेरौँ है त। आक्रेओ हो र, आक्रेओ हो र, आरे आक्रेओ हो र अथक्ष सिन्सङ्गयो कसरी निवेदन गर्ने, अथक्ष कसरी निवेदन गर्ने, सिन्सङ्गादा भनेको निवेदन गर्नु, यो छङ्हादा, यो छङ्हादा, यो बुहादा भन्यो भने अनुरोध गर्नु है त। होम पेज यस, होम पेजमा यस भनेको बाटोमा सिन्सङ हामेन थियो निवेदन गर्यो भने हुन्छ।
होम पेजमा निवेदन गर्यो भने हुन्छ, सजिलो रहेछ। अब यता हेरौँ, यो यसबाट पनि क्वेसन बनाउन सकिन्छ, यसबाट पनि क्वेसनहरू हुन्छन्, यसबाट पनि विभिन्न क्वेसनहरू बनाउन सकिन्छ। तर अहिले चाहिँ यो हेरौँ है त। म्यन थोइदा भनेको भने हुनु, म्यन थोइदा भनेको भने हुनु। ओजन आवसी काजी ओसी म्यन थियो, आइसियो भने हुन्छ, 9 बजेसम्म आइसिनु भयो भने हुन्छ। यगी यस यहाँबाट यहाँ खिरुल बाटोलाई खन्य म्यन थेम्निदा पार गर्यो भने हुन्छ, यहाँ बाटोलाई पार गर्यो भने हुन्छ भन्ने लेखेको रहेछ। यहाँहरूलाई पनि मैले भने एक दुईवटा वाक्य म पनि बनाउँछु। यरबुनी तपाईँहरू अथवा चिङ्गुदुरी साथीहरू यगी वास खोम्बु आमेन थियो, यहाँ आएर चिकचक खोम्बु आमेन थियो, सिधै आएर क्लासमा पढ्यो भने हुन्छ, हैन। ल अब यता पनि हेरौँ। फिका ओल्कत काथायो पानी आउला जस्तो छ। ल आउने बित्तिकै के हुन्छ? फ्युचर टेन्स, पानी आउला जस्तै छ। उसानुल खाज खाज खासै छातालाई लिएर जानुहोस्, हैन। कुनै पनि सामानलाई लिएर जानुलाई खाज खाँदा, सब मान्छेलाई फेरि थेरिदा भन्ने हुन्थ्यो, यसलाई याद गर्नुहोला। नमु फाप्पा छ धेरै व्यस्त भएर यहेन उल मोत, मोत भनेको क्यान not, क्यान not खालकत काथायो जान सकिन्न जस्तो छ है। फेरि पढौँ, धेरै व्यस्त भएर भ्रमणलाई जान सकिन्न जस्तो जस्तै छ। अब ल आउने बित्तिकै फ्युचर टेन्स भयो, फ्युचरमा हुन्न जस्तो जस्तै छ। अब खेउक भनेको तालिम रहेछ। यसमा शब्दहरू हेरौँ, सकेसम्म एउटैमा बनाउने प्रयास गरौँ। ल यो यत्रो बन्छ, यत्रोमा देखिन्छ होला। खेउक भनेको तालिम हो, एजुकेसन पनि हो। दुईटा मिनिङ हुँदो रहेछ। खेउक भनेको के हुँदो रहेछ? एउटा शिक्षा भन्ने हुँदो रहेछ, अर्को दुई नम्बरमा के हुँदो रहेछ? तालिम भन्ने हुँदो रहेछ। दुई नम्बरमा तालिम। यदि तालिम भन्ने हो भने यसको सिनोनिम फेरि हुल्यन भन्ने हुन्छ। हुल्यन, हुल्यन भनेको पनि तालिम हो है। ल अब खेउक भनेको दुईटा मिनिङ हुन्छ। खेउकसिल भन्यो भने तालिम कक्ष भयो, तालिम कोठा भन्ने अर्थ आउँदो रहेछ। यसलाई पनि हेर्न पर्यो। खेउक भनेको तालिम, आजङ खा भनेको डिपार्ट, छङ भनेको निदो भएको, कोर्स भनेको, सुअप भनेको पढाइ, सुअप भनेको पढाइ हुँदो रहेछ। अनि त्यसपछि ख्वामोक भनेको विषय अथवा शीर्षक भनेको है त। यसलाई चाहिँ नेयोङ पनि भन्न सकिन्छ, नेयोङ भनेको पनि विषय भनेको होइन। अब छेमुक भन्यो भने अलिकति शीर्षक भन्ने पनि हुन्छ, छेमुक भनेको पनि विषय अथवा शीर्षक भन्ने भयो। यसमा बान भन्यो भने डिपार्ट अथवा पाठ भन्ने हुन्छ, बान भन्यो भने डिपार्ट अथवा पाठ भन्ने हुन्छ। अनि खाङी भन्यो भने के हुन्छ? लेक्चर हुन्छ। यसका सिनोनिमहरू जस्तै भए सुअपको नजिक नजिकका शब्दहरू। इल्चङ भनेको तोकिएको दैनिक, तोकिएको कुरा भयो होइन। खिगान, खिगान भनेको संस्था अथवा इन्स्टिच्युट। ख्योसिल भनेको कक्षा कोठा, ख्यो भनेको पढाइ, सिल भनेको चाहिँ कोठा, पढाइको कोठा है। यसलाई अब यदि लेक्चर रुम भन्न पर्यो भने के भन्थ्यो? खाङदाङसिल पनि भन्थ्यो। छाग्याक्चुङ भनेको लाइसेन्स। अब अझ राम्रोसँग हेरौँ न, सेल्फ भनेको, ग्यक र्यक भनेको पावर, आफ्नो पावर भनेको कागज। अब यदि हामी लाइसेन्स नै भन्न परेको भए के भन्न पर्थ्यो? म्यानचुङ भने के रहेछ अरे? लाइसेन्स। अब उन्जन म्यानचुङ भन्यो भने उन्जन म्यानचुङ ड्राइभिङ लाइसेन्स भयो। अब यसमा एकदमै ख्याल गर्नुपर्ने कुरा के छ त भने मैले त्यसलाई ठुलो बनाएर पनि यहाँहरूलाई देखाएँ। यो आउने बित्तिकै, यो छाग्याक्चुङ म्यानचुङ आउने बित्तिकै सबभन्दा ठुलो तादा भनेर जान्नुपर्छ। तादा भनेको के अरे? टिप्नु। तर टिप्नुको अर्थ नभइकन यसमा के भयो भन्दा लाइसेन्स लिनु भन्ने हुँदो रहेछ। तादा भन्ने सम्झनुहोस् है। तादाले चाहिँ यहाँहरूलाई धेरै नै सम्झना गराउँछ, धेरै नै ध्यान दिएर हेर्नुपर्छ। ल अब तलकोलाई हेरौँ। खेगाङ, खे भनेकै स्टार्ट हो, खे भनेकै स्टार्ट। यसलाई चाहिँ खेगाङलाई सिजाक पनि भन्छ। सिजाक मैले माथि लेखेँ, सिजाक भनेको नि सुरु होइन। ल अब त्यसपछि अरू अरू हेरौँ। छोङ्गाङ, यसलाई म फेरि हेर्न लेख्न पर्ने भएको हुनाले म माथि सार्छु, यहाँले स्क्रिनसट गर्ने भए गर्नुहोला। ल छोङ्गाङ भनेको इन्डिङ, छोङ्गाङ भनेको के रहेछ अरे? इन्डिङ। खेगाङ भनेको सुरुवातलाई फेरि लेखौँ न त। खेगाङको सिनोनिम के हुन्थ्यो? सिजाक भन्ने हुन्थ्यो। अब अर्को खेबाङ भन्ने पनि हुन्थ्यो।
अब छोङ्गाङ भनेको टर्मिनेसन, इन्डिङ, लास्ट भनेको है त। अब यसलाई चाहिँ कृत पनि हुन्छ, कृत भनेको नि इन्डिङ, माझीमाक, माझीमाक अथवा माक भनेको इन माल्य हो, इन्डिङ है। छोङ्गी इन्डिङ कति धेरै रहेछ त है त, यहाँहरूले यसलाई हेर्नु पर्यो। छुङदान पनि भन्छ, म यसलाई तल लेखेँ छुङदान, सबै इन्डिङ भयो। सबै यसको सिनोनिमहरू पढ्नुपर्छ ल। अब अथके ओससयो कसरी आउनुभयो, किन आउनुभयो भनेको रहेछ। कसरी आउनुभयो भन्दा पनि किन आउनु भनेको रहेछ। हाङ्गुक कोरियन भाषालाई थुत्को सिफयो पढ्न मन छ अरे। कोरियन भाषाको के भन्नु पर्यो? पक्का पनि फाजङ कोर्सलाई पढ्न मन छ भन्नु पर्यो। कोरियन भाषाको कोर्स होला होइन। अब अथवा सुअप पढाइ होला नि, सुअप भनेको त पढाइ, कोरियन भाषाको पढाइलाई, यो पढाइ राम्रो भयो, पढाइलाई यसलाई एक नम्बर लेख्न सकिँदो रहेछ। दुई नम्बर अत्तन इसयो कस्तो छ अरे। हाङ्गुक कोरियन भाषाको कम्प्युटरको ठेकन्दो ठेकनको बान छ अरे। डिपार्ट इसयो त्यस्ता यस्ता डिपार्ट छ भनेपछि ख्वाजङ कोर्स, कोर्स यहाँ रहेछ, खोज ख्वाजङ भन्न पर्यो। तिन नम्बरमा अन्जे यो कहिले हो अरे। अर्को हप्ताको हरियो सोमबारमा सिजाके हो, सिजाक सुरु। अघि हामीले लेखेका थियौँ सिजाक भन्ने बित्तिकै सुरुको के हुने भयो? खेगा कि यहाँ रहेछ, खे भनेकै सुरुको खे भनेकै सिजाक हो। अब चार नम्बरमा जाऊँ। अन्जे कुन्नायो कहिले सकिन्छ? डट चाहिँ 4 महिनाको 30 गते हो। अब कुतनादाको सिनोनिम के भयो? कुतनादाको चाहिँ छोङ्गा भयो, अन्तिम भन्ने भयो। अन्तिममा चाहिँ हेरौँ डटडुन अदेश चम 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 कहाँ छ, अदेश कहाँ छ भन्दा सामछिङे सयो 3 तलामा छ भनेपछि ख्योसेल कक्षा कोठा भयो। यसरी मिलाउनु होला यहाँहरूले, यो चाहिँ सजिलो नै छ। ल ग्रामर हेरौँ। ग्रामरमा के रहेछ? डट डट सजिलो गाह्रो भनेको रहेछ। डट डट चाहिँ सुप्ता भनेको के अरे सजिलो छ, अरप्ता भनेको के हो? गाह्रो छ। सजिलो र गाह्रो भनेको डट डट सजिलो छ, डट डट गाह्रो छ है त। यसले गिले के बनाउँछ भन्दा गिले नाउन जस्तो बनाउँछ। जस्तै नेपालीमा के हुन सक्छ? खान गाह्रो छ, खान सजिलो छ। आजभोलि जाडोको समयमा पौडिन गाह्रो छ है त। यस्तै बनाउन सजिलो रहेछ। सजिलो भिएसटीमा गीत थप्ने रहेछ है त। अब हामीले एउटा शब्द लेखौँ न त। अहिले बाटो पार गर्न गाह्रो छ अरे। अहिलेलाई के लेखौँ? छिगुम अहिले। बाटोलाई के भन्छ? थोरो खन गी गी। अब यसमा गा लाउन पनि सकिन्छ, फेरि खन्न गी गा लाउन पनि सकिन्छ, खन्न गी। यसमा चाहिँ गा थप्ने चलन छ। सजिलो कि गाह्रो? सजिलो छ भनौँ भने सुप्ता, गाह्रो छ भने अर्यप्ता। अर्यप्ताबाट के हुन्छ? फर्मल बनाऊँ भने अर्यप सुविधा होइन, इन्फर्मल बनाऊँ भने अर्यवयो, सकिगयो। अब हेरौँ यी हाङ्गुक छेकुन यो कोरियन किताब चाहिँ फेउगी सिपको पढ्नलाई सजिलो, पढ्न सजिलो, छेमी सयो रमाइलो छ, छेमी त रमाइलो, छेमी यहाँ अप्ता भएको भए नरमाइलो। नाजेन दिउँसोमा इलाको काम गरेर खामेन थेवाकोन, थेवाकोन भनेको ठुलो क्याम्पस भनौँ न, क्याम्पसमा खाने कि जाने गा थपेको रहेछ, गा थपेको रहेछ। सिप्चियाना यो सजिलो छैन। दिउँसोमा काम गरेर रातिमा चाहिँ क्याम्पस इन्स्टिट्युटमा जानलाई सजिलो छैन, यस्तो लेखेको रहेछ। इगोसुन यो ठाउँ खागेगा मानास पसल बढी भएर सपिङ आगि सुहायो, सपिङ गर्न असल छ। यी होसुन यो कपडा चाहिँ थान्छु, थान्छु भनेको टाँक, यो कपडा चाहिँ टाँक मानास बढी भएर इप्की लगाउन फुलफेर्ने यो बाधा छ। ल के भन्दा यहाँ चाहिँ के सिकायो भन्दा डर सजिलो गाह्रो भनेर सिकाए तापनि यसलाई हामीले अरू पनि बनाउन सकिन्छ है त। जस्तो के भन्न खोजेको भन्दा के अरे बाटो पार गर्न असम्भव छ भन्न पनि सकिन्छ है। जस्तो अब के हुन सक्छ, सगरमाथाको चुचुरोमा पुग्न चाहिँ सम्भव छ भनेर भन्न पनि सकिन्छ। त्यो हुनाले यही सजिलो गाह्रो भन्ने कुरा मात्रै हुने होइन, अरू पनि हुन्छ। जस्तै के भने जस्तो तपाईँले के अरे तपाईँ भोलि आउने कुरा ठट्टा हो बनाउन पनि सकिन्छ। नेल ओ नेल ओगीका भोलि आउने 농담입니다 ठट्टा हो बनाउन पनि सकिन्छ। त्यही सजिलो गाह्रो मात्रै नलागिकन राम्रो छ, फुलपेन हेयो, खानुङ हेयो, पोसिबल छ, अनि फुल खानुङ हेयो, असम्भव छ भनेर पनि लेख्न सकिन्छ। ल अब अगाडि हेरौँ। 한국어 배우기 쉽다, कोरियन भाषा पढ्न सजिलो, 아침에 일찍 일어나기가 어렵다, बिहान चाँडै उठ्न गाह्रो। अब अरू के छ? खाली ठाउँ भरौँ न त। छागो मसँग काची सँगै छन्यके कम्प्युटर हागने थालिँदै कम्प्युटर इन्स्टिट्युटमा जानुहोला। छन्यकेनन इले हेया थेस काम गर्न परेर हागने थालिकी सुयायो सजिलो, हागने थालिकी अर्यो गाह्रो। कुन चाहिँ हुने भयो त? काम गर्न परेको छ भनेपछि अर्यो गाह्रो छ भन्न पर्यो। 한국어 공부를 하고 싶은데 पढ्न मन थियो, 어떤 책 좋아요, कस्तो किताब राम्रो हुन्छ। यी छेक पोस्यो, यो किताब हेर्नुहोस्। यी छेकुन छेमी सस रमाइलो भएर 공부하기 쉬워요 पढ्न सजिलो होला कि यी छेकुन छेमी सस रमाइलो भएर 공부하기 어려워요 पढ्न गाह्रो। पक्कै पनि रमाइलो भएपछि पढ्न सजिलो यो आफैमा राम्रो छ, रमाइलो भएर पढ्न गाह्रो त यो वाक्य नै मिलेन, कुनै पनि मिलेन। ल यसलाई अब तलको फोटो पनि रहेछ, यसलाई रिङ लिगी भन्छ। रिङ लिँदा भनेको गुड्काउनु, रिङ गुड्काउनु है। आजभोलि यसबाट परीक्षामा क्वेसन पनि आएको छ, त्यो हुनाले मैले यसका फाइलहरू बनाएको छु। ती फाइलहरूलाई म पछि यहाँहरूको भिडियोहरूमा राखिदिनेछु, हेर्नुहोला। यस्तो बाहिरबाट आउट क्वेसन पनि आएको छ है त। ल अब हामीले यसलाई गरौँ। छुमाल हाङ्गुको खेउ अरे छुमालको कोरियन भाषाको तालिम हो रे हैन, राम्रो पढेर उत्तर दिनुहोस् अरे। खानान सम्बन्धित अन्यमुन, अन्यमुन भनेको जानकारी, जानकारी बोर्ड, जानकारी हो। राम्रो पढेर छिलमुनको थाप गर्नुहोस्, प्रश्नको उत्तर दिनुहोस्। वेकुन खुलोजर उइहान, उइहान भनेको निम्ति, निम्ति अथवा लागि। छुमाल भनेको स्वतन्त्र, हाङ्गुक अ भनेको माल कोरियन भाषा, खेउक भनेको तालिम अथवा शिक्षा। ख्वाजङ भनेको कोर्स के रहेछ? हाङ्गुक छोगुक चुङ्गुक खोगुक। र सबभन्दा पहिले हामीले छो चुङ अनि गो भनेर जान्नुपर्छ है, जेमा पनि काम लाग्छ। म भन्छु, तपाईँ सुन्नुहोस् है। छो जुङ्गो, छो जुङ्गो भनेर यहाँले पढिराख्नु होला। गोको सिनोनिम फेरि कहिलेकाहीँ दे भन्ने हुन्छ, छोको सिनोनिम चाहिँ ज भन्ने हुन्छ अथवा सो भन्ने हुन्छ है त। छो भनेको तल्लो छो है, स्कुलको नाम पनि यसैबाट आउँछ है। प्राबी निमाबी माबी अथवा माथिल्लो स्कुल भनेर माथिल्लो, यो चाहिँ तल्लो स्कुल, यो चाहिँ बिचको स्कुल, यो चाहिँ अब हाई स्कुल भन्ने अर्थ पनि आउँछ। विभिन्न ठाउँमा परेको हुन्छ, यसलाई राम्रो ध्यान दिनु ल। फेरि एकपटक भने छो जुङ्गो, बेसिक मिडियम हाई। खेगाङ भनेको स्टार्ट 9 को 2 गते सुरु हुँदैछ। छोङ्गाङ भनेको इन्डिङ 10 को 31 गते। भनेपछि 9 र 2 भएपछि कति भयो? 2 महिना भयो। थुदाल 2 महिनाको कोर्स रहेछ। ल सिगान कहिले रहेछ त भन्दा शनिबारको ओहुमा रहेछ। कति बजे छ? बा ओहुको 2 बजे रहेछ, 2 बजेबाट 4 बजे। तपाईँहरू यो चिन्ह देख्नुहुन्छ भने यसको अर्थ बाटदेखि भनेको हैन, हाम्रो कम्प्युटरमा नि हुन्छ नि त, यो बाटदेखि भनेको। क्योसिल भनेको कक्षा कोठा, वेगुकुन सेन्टरको हो अरे, हो भनेको नम्बर, सिल भनेको कक्षा कोठा है। हो सिल भन्यो भने के भयो? नम्बर भयो, कोठा नम्बर। सुहाम्यो अरे पढाइ शुल्क हेरौँ है त, पढाइ शुल्क के रहेछ? औ चाँडो जान। ल मुर्यो भनेको मुसाङ पनि भन्छ, मुसाङ। अर्को भाषामा यसलाई खोङचा पनि भन्छ, खोङचा। कहिलेकाहीँ खुन्याङ पनि भन्छ, खुन्याङ भनेको त्यसै फोन अप्सी पैसा नभई। मुसाङ खोङचा खन्याङ पनि भन्दो रहेछ। मुर्यो भनेको के? निशुल्क। अब सशुल्क भनेको भए के हुन्थ्यो? युर्यो, युर्यो। यु भनेको के हो? यु भनेको जहाँ पनि यस भनेको यस। ल अब मुनि भनेको चाहिँ सोधपुछ यति यति नम्बरमा रहेछ। मुनि भनेको के हो? सोधपुछ गर्ने। यो दुईटामा यसो फरक हेर्नुहोस् है। यो चाहिँ पढाइ हुने समय हो भने यो चाहिँ सोधपुछ गर्ने समय 9 बजेबाट 6 बजेसम्म रहेछ। र यसलाई हेरेर तल यहाँहरूले क्वेसनहरू गर्नुपर्छ। ल आयो जानकारी बोर्ड हो अरे है त। अनि कुन कोर्सको बारेमा हो अरे, कुन अत्तन ख्वाजङे त्यान कस्तो कोर्सको बारेमा हो, पक्कै पनि हाङ्गुक भाषाको बारेमा हो। सजिलो छ, मिल्यो भने यो गोलो अन्डा दिएर होइन यङ दिएर, नभए याक्स दिने रे, याक्स। थोनुल नेजी आनादो थियो पैसा नतिरे पनि हुन्छ, सही हो, किन भन्दा त्यहाँ मुर्यो भन्थ्यो, निशुल्क भन्थ्यो। 2 महिनासम्म खेउकुल फासुविधा, त्यो पनि मिल्यो, 2 महिनाको कोर्स भन्थ्यो अघि। इन्टरनेसुरु खानी इन्टरनेटबाट लेख्छु सुरन्छ अरे, इन्टरनेसुरु इन्टरनेट भन्ने त त्यहाँ कुनै शब्द नै थिएन, त्यो हुनाले यसलाई काट्टे भनौँ, सही भन्यो भयो। छुमाल ओजानी, छुमालको शनिबारको ओजनमा छ अरे, सुअविसुविधा ओजनमा छैन, दिउँसोमा छ। फेरि हेरौँ न त दिउँसोमा छ भनेर कहाँ छ त भन्दाखेरि 2 बजेबाट 4 बजेसम्म रहेछ, यहाँ ओहु लेखेको रहेछ, भनेपछि बिहानमा छैन। अब यो तलको यो हेऱ्यौँ भनेदेखि हाम्रो पढाइ सकिन्छ, यसलाई राम्रोसँग ध्यान दिनु। वेकुन खुल्लो जग्गाको खुल्ले जग्गा खेउ प्रोग्राम, तालिमको प्रोग्राम रे, विदेशी कामदारको तालिमको प्रोग्राम। हाङ्गुक सानो बिल्डर खोङदानेसन यो संस्थाबाट चाहिँ अरे है त, त्यो संस्थाबाट चाहिँ। हाङ्गुक भनेको कोरिया, सानो बिल्डर खोङदान भनेको यसलाई यचारडी भन्छ है। सबभन्दा छोटो यहाँले यसलाई पढ्नको सट्टा यचारडी भनेर पढाउनु राम्रो हुन्छ है। त्यो मसिनो मसिनो छुट्याउनु आउनु पर्दैन, छुट्याउन सकिन्छ। हाङ्गुक भनेको कोरिया, सानप भनेको उद्योग, इल्यक भनेको श्रम, खोङदान भनेको कर्पोरेसन। वेकुन खुल्लो जग्गा विदेशी कामदारले हाङ्गुके इन्नाङ तोङान बसिन्जेलसम्म, तोङान भनेको सम्म, बसिन्जेलसम्म। हाङ्गुक भाषा मित तथा भाषा तथा फिर्यो भनेको आवश्यक, फिर्यो आवश्यक। खानुङ भनेको खिनुङ भनेको सिप है त। नुङ भनेको क्षमता, नुङ भनेको क्षमता, खिनुङ भनेको सिपका क्षमता। सुप्तो खादा, सुप्तो खादा भनेको लिनु, आर्जन गर्नु। सुप्तो खाया लिएर छेरु खिगान, छेरु खिगानलाई राम्रोसँग हेरौँ है त, यो नयाँ शब्द आएको छ, म यहाँहरूलाई पछिसम्म काम लाग्ने गरेर बुझाउँछु है त। छेरु किगान भनेको भिजा लागेर अथवा नलागेर जे भए पनि अर्को देशमा बसेर जाँदाखेरि बस्ने अवधिलाई छेरु किगान भन्छ। जस्तै म 3 महिनाको लागि चाहिँ अमेरिका गएँ भनेदेखि मेरो 3 महिना छेरु सिगान हो। तपाईँ 15 दिनको लागि चाहिँ फिलिपिन घुम्न जानुभयो भने 15 दिन छेरु सिगान हो, भने त्यहाँ बस्ने अवधि, रहने अवधि भन्ने अर्थ हुन्छ है त। ल, छेरु किगान भनेको बस्ने अवधि, यसलाई हामीले बस्ने अवधि भनौँ हैन, बस्ने अवधि, बस्ने अवधि। पुन्नाम्यन सकियो भने फन्गुके, फन्गुको भनेको आफ्नो देश, सेल्फ देशमा, फोन भनेको सेल्फ, फोनिन भनेको आफै, यसलाई म साइडमा लेखेँ नि त, फोनिन भनेको फोन इन भनेको आफै, सेल्फ, सेल्फ भनेको है त। गुक भनेको देश, आफ्नो देशमा। आन्जन जपुरो, आन्जन भनेको स्थायी, स्थायी रूपले, स्थायी रूपले अथवा थायी रूपले। ख्वा छे छङ छाक, छे भनेको पुनः, जहाँ पनि छे देख्नुभयो भने पुनः, छङछाक भनेको स्थापना, पुनर्स्थापना। अलि साँगुरो छ है, अलिक नमो फोक्चापे हो, साँगुरो छ। हाल्सु तेरो हुने गरी। सिवनानन, सिवनादा भनेको के अरे सहयोग गर्ने, सहयोग गर्ने। त्यो प्रोग्रामुल तालिमको प्रोग्रामलाई छेगोङादा, छेगोङादा भनेको चुदा, दिनु, प्रदान गर्नु। हागो सुविधा गरिरहेको छ। खाक प्रोग्राम प्रत्येक प्रोग्रामुल उन ह्यन्जी, ह्यन्जी भनेको, ह्यन्जी भनेको ह्यान भनेको नाउँको, जी भनेको ठाउँ, स्थानीय, उक्त ह्यान भनेको नाउँ, जी भनेको ठाउँ भनेको स्थानीय ठाउँ, उक्त ठाउँ, स्थानीय ठाउँ, स्थानीय ठाउँ। खियब गुवा, खियब भनेको उद्योग र खियब भनेको उद्योग, उद्योग र खुल्लो जाए कामदारको सोयो, सोयो भनेको आवश्यकता, सोयो भनेको माग अथवा आवश्यकता, सुयो पनि हुन्छ यसको नजिकैको। छोसा भनेको जाँच, आवश्यकता अथवा जाँच, मागको जाँचलाई। थोङे, थोङे भनेको माध्यम, त्यसको माध्यम गरी। धेरै पो छ त्यसमा पढ्न पर्ने कुरा, त्यही भएर मैले अघि नै यहाँलाई के भनेको थिएँ, यो पाठ अलि थोरै गाह्रो छ ल भनेको थिएँ। थोङे ह्यन्जी भनेको उक्त प्लेसको स्थानीय, छेछुयब भनेको पुनः काम, पुनः काम।
ल, हुकुन, हुकुन भनेको मात्र नभई, not only, not only. छाङ्गप भनेको स्थापना, स्थापना। अप भनेको काम, स्थापना काम भनेको कामको स्थापनामा फिरोहान आवश्यक ख्वाजङ कोर्स खुसङ थोइदा, खुसङ थोइदा भनेको फर्म्याट गर्नु, बनाउनु, फर्म्याट गर्नु अथवा बनाउनु, बनाएको छ भन्नाले के गरेको रहेछ त एकछिन हेरौँ त। त्यो एचआरडीले चाहिँ कस्तो गर्दो रहेछ अरे भन्दा अब कामदारको आवश्यकताको माग अनुसारको पनि त्यसले काम गर्दो रहेछ। उक्त स्थानीय कम्पनीमा उद्योगलाई कामदारलाई काम लाग्नेलाई जाँचबुझ गरेर नयाँ काम स्थापना र पुनः काम स्थापना दुईटै काममा आवश्यक कोर्सलाई फर्म्याट गरेको छ अरे। फर्म्याट गर्नु भनेको मतलब कोर्स बनाएको छ अरे। छेजोअप भनेको कम्पनी, उत्पादन, खन्सल भनेको निर्माण, नुङचुक साबुन भनेको पशु अथवा कृषि, पशु अनि कृषि, पशु कृषि। अ भनेको माछा, माछा उद्योग भनेको अ भनेको माछा है त, अ भनेको के अरे माछा। तुङ आदि। 현장에서 साइटमा सिर्योङजकीको सिल भनेको प्रयोग हुने, सिल भनेको प्रयोग, सिल भनेको प्र्याक्टिस हुने, प्रयोग हुने। जकीको आन्जन ख्वाल्ली, आन्जन भनेको सेफ्टी, सेफ्टी, ख्वाल्ली वा भनेको म्यानेजर, सेफ्टीको म्यानेजर। फानगनथोइन भनेको सम्बन्धित हैन, ख्वाल्यनथोइन भनेको सम्बन्धित, मैले यसैमा लेखेँ सम्बन्धित है। खिचो भनेको बेसिक, खिचो भनेको बेसिक, तल्लो। अघि हामीले छो भनेको बेसिक पढेका थिएनौँ त, तल्लो भनेको पढेका थिएनौँ। खिचो बेसिक, छिक्मु भनेको काम, तल्लो काम। ख्योक पुनमान आनिरा तालिम मात्र नभई, र पुनमान आनिरा भनेको एउटा फ्रेज हो है। ओनुल पुनमान आनिरा आज मात्र नभई, नेल्टो खायो भोलि पनि जान्छु। मेक्चु पुनमान आनिरा बियर मात्र नभई, सुल्दो मासयो रक्सी पनि पिउँछु। ख्योक पुनमान आनिरा तालिम मात्र नभई कम्प्युटर सुरी, सुरी भनेको मर्मत। छादोङछा कार, छङ्बी भनेको मर्मत, कार मर्मत। अनि योङजब ख्योक वेल्डिङको तालिम थुङ आदि। छनमुन किसुल भनेको टेक्निकल स्पेसल काम है, टेक्निकल स्पेसल। किसुल भनेको सिप अथवा मैले काम लेखेँ अथवा सिप नै भनौँ, सिप। नुङ्ग्याकुल क्षमतालाई, नुङ भनेको बुद्धिको, र्याक भनेको पावर। ह्याङसाङ सिकिदा, यसलाई राम्रोसँग हेरौँ है त। ह्याङसाङ सिकिदा भनेको ह्याङ भनेको फर्काउनु हैन, ह्याङ भनेको के रे फर्काउनु, फाङयाङ भनेको डिरेक्सन पूर्व पश्चिम भनेको, ह्याङादा भनेको फर्काउनु। जस्तै मैले यहाँहरूको फोटो खिच्न, म तपाईँले मेरो फोटो खिच्न थाल्नुभयो भने मैले एकजना साथीले यताबाट भन्नुभयो अलगुल इच्चोक ह्याङ खासयो, अनुहार यतातिर फर्काउनुहोस् भन्यो भने मैले यस्तो गर्नुपर्छ। ह्याङादा भनेको फर्काउनु, साङ भनेको माथि, माथि फर्काउनु भनेको प्रमोसन गर्नु, बढावा गर्नु, प्रमोसन गर्नु, बढावा गर्नु। प्रोग्रामको प्रोग्राम पनि पुआमथेदा समावेश गरिएको छ, समावेश। इन्नन्दे इरन क्योगुन यस्ता तालिम चाहिँ यचाडी हानगुक सानप इल्यक खोङदान त्यो अघिको यचाडी होम पेजमा ख्योक प्रोग्रामुल भागेनानु कन्फर्म गरेपछि, लिदो गरेपछि निवेदन गर्यो भने छेरु खिगान तोङान भिसा अवधिसम्म नुगुना जोसुकैले, नुगुना भनेको जोसुकैले, अदिना भन्यो भने जोसुकै, अदिना भन्यो भने जहाँसुकै हैन, जोसुकैले ख्योकुल फादर सुविधा तालिम पाउन सकिन्छ। ल यहाँले यसलाई स्क्रिनसट गरेर राख्नुहोस् है त। अब तलको हेरौँ, त्यो अघिको अलि अप्ठ्यारो थियो, यहाँले एक दुई पटक हेर्नु होला। ल त्यो प्रोग्राम सिन्सङ कसरी निवेदन गर्ने त हेरौँ है। हाङ्गुक सानप इन्डिया खोङदान होम पेज यो एचआरडी कोरिया रहेछ। ख्योक प्रोग्राम लिस्ट लिस्ट भनेको लिस्टलाई खमसेखादा, खमसेखादा भनेको सर्च गर्नुहोस्, सर्च गर्नु अथवा खोज्नुहोस्। कसरी खोज्ने त भन्दा ना एके मलाई, मान्नन् भनेको मिल्ने, मलाई मिल्ने तालिमको प्रोग्रामलाई छाती खोज्ने, आफूलाई मिल्ने प्रोग्राम खोज्ने है त। आफूलाई जुन प्रोग्राम मिल्छ त्यहाँ विभिन्न प्रोग्रामहरू हुँदो रहेछन्, मलाई कुन प्रोग्राम मिल्छ त भनेर आफैले हेरेर आफैले खोज्ने रहेछ। ल खाक ख्वाजङ प्रत्येक कोर्स, प्रत्येक कोर्स फ्यल भनेको पछि अनुसार प्रत्येक कोर्स अनुसार। छोगन, छोगन भनेको शर्त, शर्त, छोगन भनेको शर्त। वाघिन हाँस्यो कन्फर्म गर्नु। कसरी कस्ता हुँदो रहेछन्? सिन्छङ छागेर निवेदन दिने योग्यता, कस्तोले निवेदन दिन पाउँछ। सिगी समय, ख्योक्सिगी तालिमको समय, ख्योक्युबान संस्था सूर्य भनेको कोर्स कम्प्लिट, कोर्सलाई कम्प्लिट गर्ने भनेको कोर्स समाप्ति, कोर्स समाप्ति, कोर्स समाप्ति, शर्त आदि, यस्ता आदि आदि शर्तलाई हेर्ने है त। हामीले होम पेजमा गएर सर्च गर्नु पऱ्यो भने यस्तै यस्तरी गर्ने भनेर हामीलाई सिकाउँदैछ है त। अनि निवेदन सिन्छङ आगि बथुन, बथुन भनेको बटन यहाँ तल लेखेको छ। क्लिक हामी क्लिक पारेर बटनलाई क्लिक गर्ने रे, क्लिक गर्ने रे। फोनिनी भनेको सेल्फ, आफ्नो सेल्फ। अनि इन्जक साङ भनेको मानवीय व्यक्तिगत अवस्था, मानवीय अवस्था भनेको व्यक्तिगत विवरण भनौँ हामीले, व्यक्तिगत विवरण, विवरण। खिजेहादा भनेको उल्लेख गर्नु, उल्लेख गरेपछि। खिरोखादा रेकर्ड गर्नु, खिजेहादा उल्लेख गर्नु पछि। छङसोङ हाँस्यो, सोङ भनेको पठाउनु, सेन्ड गर्नु, बिजुलीबाट पठाउनु, हास्यो भनेको पठाउनु। साइट फाङमुन साइटमा भेट्ने हुकुन मात्र नभई, साइटमा मात्र नभई इमेल थोङे इमेलको माध्यमबाट ख्योक थेसाङ तालिमको लक्ष्य उद्देश्य, थेसाङजा भनेको तालिमको लक्ष्य उद्देश्यवाला, तालिमको लक्ष्य उद्देश्यवाला। सन्जङ थोयनजी, सन्जङ भनेको छङ भनेको निदो, सन भनेको छानिनु, सन बेला छुट्याउनु, सन भनेको के हो? छुट्याउनु, छङ भनेको के हो? निदो गर्नु, छुट्याउनु, निदो गर्नु भनेको के हो? छानिनु, सेलेक्सन हुनु, छानिनु। थोयनजी भएको छ कि छैन? वागिन हाँस्यो, कन्फर्म गर्नुहोस्। अन्तमा सिगानग्वा समय र छाङसोरुल ठाउँलाई वागिन आयो कन्फर्म गरी तालिममा छामे हाँस्यो, छामे हाँदा सहभागी हुनु है त। यसको सिनोनिमहरू थुप्रो छ, छामस गादा सहभागी हुनु। मैले छुट्टै फाइलमा सबै यहाँलाई लेखाउने गरेको छु, अरू भिडियोमा हेर्नुहोला। ल, अरू केही छ त? अरू छैन। ल, यहाँहरूले यो पाठ चाहिँ राम्रोसँग हेरिदिनु भयो। यो अलिकति अप्ठ्यारो पाठ हो, यहाँहरूले यसलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोला। भिडियोलाई राम्रोसँग हेरिदिनु भएकोमा धन्यवाद छ र यहाँहरूलाई मन पर्यो भने सेयर र सब्सक्राइब गर्नुहोला र अरू पनि भिडियोहरू क्लासहरू लिनुहोला। नमस्ते।